विषय र विशेषको साथमा
New Look 24 Hours Wet Set Hair Styling Gel.
Plumber Pipes, विश्वास प्लम्बिङको।
छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू, Samriddhi Jewellers, New Road, Kathmandu.
Upkar steam जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम।
नेपाल टप, सब ठिकठाक।
कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, दोस्रो चरणको स्थानीय तहको निर्वाचन असार 14 गते सम्पन्न भइसकेको छ। झण्डै 73% मतदाताले मतदान गरेको बताएको छ निर्वाचन आयोगले। र छिटपुट केही घटना त भए तर निकै नै सौहार्दपूर्ण वातावरणमा सफलतापूर्वक सम्पन्न भएको बताएको छ। र विभिन्न सङ्घ संस्थाहरूले यो निर्वाचनको पर्यवेक्षण पनि गरेका छन्। वास्तवमा कस्तो रह्यो त यो निर्वाचन, दोस्रो चरणको निर्वाचन? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं र दोस्रो चरणको निर्वाचनका क्रममा पर्यवेक्षणमा सक्रिय रहनुभएका राष्ट्रिय मानव अधिकार प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ, त्यसैगरी राष्ट्रिय निर्वाचन पर्यवेक्षक समितिका कोषाध्यक्ष पनि हुनुहुन्छ भवानी प्रसाद खरेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब यहाँ पर्यवेक्षणका लागि सक्रिय हुनुहुन्थ्यो, पूर्वतिर पुग्नु भएको थियो होइन?
हजुर हजुर हो।
कस्तो रह्यो, कस्तो यहाँले पर्यवेक्षणमा सहभागी हुँदै गर्दा, सक्रिय हुँदै गर्दाखेरि कस्तो देख्नुभयो, कस्तो रह्यो त यो दोस्रो चरणको स्थानीय तहको निर्वाचन?
हजुर, हामीले पहिलो चरणको पनि निर्वाचन पर्यवेक्षण गऱ्यौँ र दोस्रो चरणको पर्यवेक्षणमा पनि जिल्लामा जिल्लाबाटै र केन्द्रबाट हामीले करिब 182 जना पर्यवेक्षकहरू चाहिँ केन्द्रबाट पनि परिचालित भएका थिए। त्यसमध्येमा हामी केन्द्रीय समितिका र विषय विज्ञहरू अनि निर्वाचन आयोगले हाम्रो केन्द्रीय समितिका चाहिँ नि मानिसहरूलाई विशिष्ट पर्यवेक्षकको सुविधा पनि दिएको थियो। यसबाट हामीले गएर हेर्दाखेरि पहिलो चरणको निर्वाचनभन्दा दोस्रो चरणको निर्वाचनमा चाहिँ केही न केही सुधार भएको चाहिँ पाइयो।
जस्तो?
जस्तो मतदान केन्द्रमा चाहिँ नि सामान्य पानीहरू आयो भने ठाउँ ठाउँमा पालको व्यवस्था अथवा तपाईँको चाहिँ खानेपानीको व्यवस्था, अनि लाइनहरूमा पनि केही चाहिँ पहिले आएका अपाङ्गता भएका मानिसहरूलाई चाहिँ सुविधा भएन भन्ने थियो, यो चाहिँ व्हिलचेयरहरूलाई तिनीहरूमा पनि केही न केही चाहिँ नि करेक्सन गरेको पाइयो। भनेपछि पहिलो चरणमा भन्दा दोस्रो चरणमा आउँदा अलिकति सुधार चाहिँ पाइयो, तर फेरि कतिपय कुराहरू चाहिँ त्यो त्यतिकै दोहोरिएको पनि देखियो। तर यसलाई तर पनि हामीले एउटा यो अहिलेको अन्यल, अस्थिरता र वर्षेझरीको बिचमा भएका निर्वाचन चाहिँ सामान्यत एउटा शान्तिपूर्ण वातावरणमा नै भएको हामीले चाहिँ पाएका छौँ।
जस्तो पहिलो चरणको निर्वाचन सम्पन्न भए पश्चात दोस्रो चरणको तयारी हुँदै गर्दा केसम्म पनि भनेको थियो या विश्लेषण गरिँदै थियो भने मध्य असार छ, अर्थात् खेतीपातीको समय छ, अलिकति कम हुन्छ कि जनतामा उत्साह कम हुन्छ कि खेतीपातीको समय परेको हुनाले भन्ने किसिमको पनि एउटा आकलन गरेको थियो। र हामीले दृश्यमा पनि देख्यौँ, निकै उत्साहजनक सहभागिता थियो, मानिसहरू, जनताहरू, कृषक, स्वयं कृषकहरू खेती किसानी तत्काललाई छाडेर चाहिँ छाता ओढेर पनि निर्वाचनमा सहभागी भएको पनि देखियो।
हो,
यहाँ प्रत्यक्ष अब त्यहाँ फिल्डमा हुनुहुन्थ्यो, कस्तो कस्तो देखिन्थ्यो सहभागिता?
हामीले झापाको धेरै ठाउँहरूको भ्रमण गऱ्यौँ। विशेष गरेर हामी मेची पुलदेखि उता भद्रपुरदेखि चन्द्रगढी तल सिमानासम्म र उता नक्कलबन्दसम्म पनि हामी गयौँ। उँभो के अरे इलामको बोर्डर बुधबारे चाहिँ जयपुर हुँदै त्यहाँसम्म पनि पुग्यौँ र धेरै ठाउँहरू त्यो नगरपालिकादेखि लिएर गाउँपालिकासम्मको हामीले धेरै ठाउँहरूको गर्दा के देखियो भने मधेसमा चाहिँ नि विशेष गरेर मधेसी मूलको जो आमा दिदीबहिनीहरू हो उहाँहरूको व्यापक जनसहभागिता देखियो, व्यापक जनसहभागिता देखियो।
ए
र जुन ठाउँमा जाँदाखेरि पनि पहाडे मुलकैमा जाँदाखेरि पनि त्यहाँ चाहिँ महिलाहरूकै बढी सहभागिता देखियो। यसको कारण के रहेछ भनेर हामीले हेऱ्यौँ। एउटा चाहिँ मधेसवादी दलहरूले चुनाव हुनै दिँदैनौँ, यो हुनै सक्दैन। मधेसी जनताहरू चाहिँ नि अथवा तराईका जनताहरू चाहिँ नि निर्वाचनको विपक्षमा छन् भन्ने कुराहरूलाई उहाँहरूले यो गलत प्रमाणित गरिदिनु भयो। र वृद्ध, एकदमै वृद्ध आमाहरू, तराई मूलको आमाहरू, भित्री के अरे चाहिँ नि मधेसमा अत्यन्त विकट ठाउँमा बस्ने जात जाति भाषाभाषी दलितहरू, मधेसभित्रको पनि दलित समुदायहरू, त्यो सबै अत्यन्त उत्साहका साथ उनीहरू भोट हाल्न आएको पाइयो। र हामीले केही केहीसँग अन्तर्क्रिया पनि गऱ्यौँ। गर्दाखेरि दुई तिनवटा कुराहरू देखियो। एउटा 20 वर्ष पछाडि हुन लागेको इलेक्सन भएकोले सबैले यसलाई चाहिँ आफ्नो यो मौका गुमाउनु हुँदैन, आफ्नो प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ भन्नेको देखियो भने, दोस्रो भित्री तराईका भित्री भित्री चाहिँ बस्तीहरूबाट दलित समुदायको पनि व्यापक यो जुन मतदानमा सहभागी भएको देखियो। त्यहाँ चाहिँ उनीहरूको आफ्नो प्रतिनिधि पनि, आफ्नो समुदायको प्रतिनिधि पनि त्यहाँ उम्मेदवार छ, विभिन्न पार्टीहरूले चाहिँ त्यो गराएको देखियो। दोस्रो, महिलाहरूको बढी सहभागिता उत्साहजनक त रह्यो रह्यो, तर त्यसको कारण बुझ्दै जाँदाखेरि अधिकांश लोग्ने मान्छेहरू विदेशमा, त्यो चाहिँ एउटा अत्यन्त नमिठो लाग्ने विषय देखियो। जता गए पनि चाहिँ महिलाहरू, वृद्धहरू, बच्चाहरू बरु बाहिर घुमेको ओरेको खेलेको देख्ने, तर यङ जेनेरेसनको मानिसहरू कम देखिने, त्यो एउटा देखियो। तर यसलाई हामीले समग्र रूपमा हेर्ने हो भने चाहिँ जसले एउटा यो यति यो जस्तोसुकै बाढी भेल यति ठुलो पानी परेको थियो बिहान, यो कुनै कुराको प्रवाह नगरी मतदाताहरू चाहिँ नि जुन ढङ्गले एउटा चाहिँ चुनावमा भाग लिन आउनुभयो, यसबाट यो देशमा अस्थिरता चाहने, चुनाव नचाहने, शान्ति नचाहने सबैको लागि चाहिँ नि यो एउटा अत्यन्तै सकारात्मक सन्देशको रूपमा रहेको हामीले महसुस गरेका छौँ।
भनेपछि यसले के देखायो भने अब यो त व्याख्या गरिरहनु नपर्ला होइन। त्यसो भए यहाँले भने जस्तै दृश्यले देखाइसकेको छ, सबै स्थानहरूमा सफलतापूर्वक निर्वाचन सम्पन्न भएको छ भनेपछि जसले निर्वाचनमा भाग लिँदैनौँ अथवा निर्वाचन हुन दिँदैनौँ भनेका थिए त्यो चाहिँ अब जनताले इन्कार गरिदिए त्यो कुरालाई।
हजुर, त्यो गलत साबित भयो।
यो त अब कार्यकर्ताहरू नै उम्मेदवार उठेको उदाहरण पनि छ।
गलत साबित भयो, यो गलत साबित भयो। दोस्रो कुरो, सरकारले 2 नम्बर प्रदेशमा पनि चुनाव नरोकिदिएको भए त्यही वातावरणमा त्योभन्दा बढी चाहिँ उत्साहपूर्ण चाहिँ नि एउटा जनसहभागितामा चुनाव सम्पन्न हुन सक्थ्यो भन्ने त्यो पनि एउटा व्यापक हाम्रो आफ्नो अध्ययनले पनि देखाएको छ। तर पनि अब
दुई नम्बरमै गर्दाखेरि चाहिँ फेरि स्थिति अर्कै हुन्थ्यो कि?
नै हुँदैन थियो, यो हुँदैन थियो। सानोतिनो होला, काहीँ सुतली बम फाल्थ्यो होला, काहीँ सानातिनो चाहिँ गडबडी गर्थ्यो होला, दुई चारवटा बुथहरूमा चाहिँ सामान्य झमेला हुन्थ्यो होला, तर चुनाव हुन्थ्यो। किनभने त्यो जति हामीले 12 रौतहट, पर्सा, वीरगञ्ज यिनीहरूलाई हामीले लिन्छौँ, त्यो कपिलवस्तु, रूपन्देहीहरू चाहिँ कैलाली, कञ्चनपुरका तराई खण्डहरू, झापा, मोरङ, सुनसरीका मधेसहरू, त यहाँ काहीँ पनि कुनै असर देखिएन। र उहाँहरू जो पार्टीले चाहिँ आधिकारिक रूपमा उम्मेदवारी दिएन, व्यक्तिले त दियो। अर्को के हुँदो रहेछ भनेर भने यो चुनाव भनेको उपेन्द्र यादवजी या राजेन्द्र महतोजीको लागि होइन रहेछ, होइन थियो। यो भनेको बीसौँ जमानादेखि त्यहीँ गाउँमा जन्मेर हुर्केर त्यहाँकै पिपुलसँग एउटा चाहिँ बसेर दिनदिनको उनीहरूको सुख दुःखसँग एउटा चाहिँ साथीको रूपमा, एउटा नेतृत्वको रूपमा, एउटा सामाजिक कार्यकर्ताको रूपमा बसेका स्थानीय लिडरहरूको लागि थियो। त्यो उनीहरू गुमाउन चाहेन। त्यसले गर्दाखेरि अब तर पनि गभर्मेन्टले अब यो दोस्रो चरणमा भन्यो असोज 2 लाई, मलाई लाग्छ त्यहाँ पनि एकदमै राम्रो गरी एउटा चाहिँ नि चुनाव हुन्छ। र प्रथम चरणको भन्दा दोस्रो चरणमा आउँदाखेरि जनताहरू थप सजग भएको पाइयो र सुरक्षा निकायदेखि लिएर कर्मचारीहरूमा पनि त्यो सुरक्षातर्फ बढी संवेदनशील भएको। त्यसमा हामीले के देख्यौँ भने नेपाल प्रहरी त अब त्यो उसमै हुने भयो, विशेष गरेर सशस्त्र हामीले जति ठाउँमा घुम्यौँ, झन्डै झन्डै हामीले 3टा 4वटा ग्रुप बनाएर झापा घुम्यौँ। त्यस्तै तपाईँको केन्द्रीय मिसनले पूर्वाञ्चल 1 नम्बर क्षेत्र, 5 नम्बर क्षेत्र, 7 नम्बर क्षेत्र, यहाँ हाम्रा एउटा हाई लेभलका मानिसहरू चाहिँ विभिन्न क्षेत्रमा जानुभएको थियो। त सबैतिरको एउटा हामीहरूको लामो चाहिँ त्यो भ्रमण अध्ययन त्यो सबै कुरालाई हेर्दाखेरि सेक्युरिटी अत्यन्त सूक्ष्म ढङ्गबाट उसले चाहिँ त्यो सुरक्षा व्यवस्थालाई चाहिँ मिलाएको र सानातिना घटनाहरू पनि हुन नदिनको लागि सेना, सशस्त्र प्रहरी चाहिँ अत्यन्तै कुशलतापूर्वक लागेको एउटा त्यो पनि पाइयो। भने कर्मचारीहरूमा पनि पहिलोमा भन्दा जति जस्तो कैयौँ ठाउँमा पहिलो निर्वाचनमा पर्यवेक्षकहरूलाई हैरान खेलाउने, भर्सक प्रवेशै गर्न नदिने त्यो खालको पनि देखिया हो। यो ठाउँमा सानातिनो एक दुईटा बाहेक एउटा त्यो पनि सुधार भएको हामीले पायौँ। तर पछि आइसकेपछि अब यो चाहे निर्वाचन आयोगले यसमा राजनीतिक दलसँग मिलेर यो गडबडी गर्यो या निर्वाचन आयोगले चाहिँ नि समयमा सर्कुलर गरेन या त उसले चाहेन, अधिकांश ठाउँमा चाहिँ नि यो जिल्लाका हाम्रा पर्यवेक्षकहरूलाई त्यो मतगणनामा चाहिँ प्रवेश गर्न नदिएको कुनै पनि पर्यवेक्षकहरूलाई। सामान्य एउटा लोकतन्त्रप्रति विश्वास गर्ने, विधिको शासनप्रति विश्वास गर्ने र स्वच्छ निर्वाचनप्रति विश्वास गर्ने जो प्रमुख निर्वाचन अधिकृत हुनुहुन्छ उहाँले दाङ लगायतका केही ठाउँमा चाहिँ प्रवेश दिएको सुनियो। नभए अधिकांश ठाउँमा चाहिँ पर्यवेक्षकहरूलाई त्यो मतगणनामा जान दिएको देखिएन। यो चाहिँ गलत हो।
यो के कारण हुन सक्छ? के कारण हुन सक्छ?
यो हुनसक्छ अब मलाई लाग्छ सत्तामा बस्नेहरू या आफ्नो आफ्नो पहुँच हुनेहरूले त्यहाँभित्र पहिले जस्तै गडबडी गर्ने, काहीँ अब हिजो देखियो एक ठाउँ करिब करिब 150 चाहिँ नि मतपत्रहरू यसो छोपेर राखेको, पछि नपुगेपछि ए यहाँ पो भेटिएछ भनेको होइन, त्यो ठाउँ ठाउँमा सुनियो।
ए, त्यस्तो पनि भइरहेछ है।
दोस्रो चाहिँ अलिकति उच्च लेभलका नेताहरूले यो मेरो मान्छे कुनै हालतमा नहारोस् है भनेर हिँडेको भन्ने पनि हिजो दिनभरि सञ्चार माध्यममा हामीले सुन्यौँ। त केही न केही काहीँ न काहीँ खेल्न सकिन्छ भनेर होला। तर यदि स्वच्छ निर्वाचनको एउटा प्रतिपादित सिद्धान्तलाई, मर्मलाई, मूल्यलाई हामीले हेर्ने हो भने चाहिँ त्यहाँ हुलकाहुल होइन, कमसेकम पनि एउटा मतगणना भइराखेको ठाउँमा एउटा संस्थाबाट एउटा चाहिँ पर्यवेक्षकलाई त्यहाँ दिनु पर्थ्यो, त्यसले निर्वाचन आयोगको काममा नै सहज गर्थ्यो। र यस विषयमा हामीले निर्वाचन आयोगलाई लेखेर पनि पठायौँ। अब उहाँहरूले चाहिँ नि प्रमुख आयुक्तलाई चिठी लेखेर पनि पठायौँ नियोगले कि सबै संस्थाहरू चाहिँ योबाट वञ्चित भए के हो भनेर। अब उहाँले के सर्कुलर गर्नुभयो त्यसको हामीले जानकारी पाएको छैन। हामीले अस्तिको दिन नै यो चाहिँ निर्वाचन आयोगलाई लिखित जानकारी चाहिँ गराएका
जस्तो हामी भन्ने गर्छौँ नि, निर्वाचन सफलतापूर्वक या स्वतन्त्र निष्पक्ष ढङ्गले सम्पन्न भयो भनिरहँदाखेरि निर्वाचन भनेपछि त खालि मतदान मात्रै होइन, मतगणना पनि त्यसमा जोडिएर आउँछ, सबै जोडिएर आउँछ।
हो। सबै जोडिन्छ। हो
भनेपछि अब अहिले पछिल्लो समयमा यहाँले भने जस्तै मतगणनामा चाहिँ अब अलिकति अप्ठ्यारो स्थिति हुने या कहीँ कतै केही ढाकछोप गर्ने जस्तो केही यस्ता खबरहरू आएका छन् नि, यसले त आखिरी निर्वाचन त निष्पक्ष ढङ्गले सम्पन्न भयो भन्ने त देखाउँदैन नि त, मतदान भएर मात्रै त भएन।
हो, होइन, दुई तिनवटा कुरामा निर्वाचन आयोगले सुध्रिन जरुरी छ, सुधार्नै पर्छ। एउटा आफै पनि निर्वाचन आयोगका कतिपय क्रियाकलापहरू कर्मकाण्डी देखिया छन्, कर्मचारी हाबी भएको अवस्था देखिएको छ। यो चाहे यो गाडीका पास बाँड्ने कुराहरू हुन् या विभिन्न अरू कुराहरूमा एउटा यो पारदर्शी छैन। दोस्रो तपाईँको हामीले के देख्यौँ भने झापामा र अन्त पनि हामीले बुझ्दा र स्वयं मैले देखेँ, झापाको सरिसरे भन्ने ठाउँमा हामी घुम्दै जाँदाखेरि भोट हुने ठाउँको नजिकै हरेक पार्टीहरूले आफ्नो आफ्नो चाहिँ भोजभत्तर लगाएका छन्, त्यहाँ भोट हाल्ने, त्यहाँ गएर खाने।
ए
अब हामी खाना खोज्ने क्रममा थियौँ, दिनभरि भोक लागिसकेको थियो, पछि यिनीहरू भोकै छन् हामीलाई शुद्ध खानुहोस् भने, पछि बुझ्दा त्यो त पार्टीको खाना रहेछ, लु यो त मिल्दैन भन्यौँ हामीले। त्यो धेरै कुराहरू थाहा पाइयो। दोस्रो
पर्यवेक्षकहरूलाई समेत प्रभावित गर्ने रणनीति रहेछ।
खाना जाउँ भन्ने कुरा आयो। अब दोस्रो एउटा के देखियो भने बुधबारे, झापाको बुधबारे एरियामा चाहिँ एकजना मान्छेको तिनवटासम्म आइडी कार्ड।
ए
अब त्यो उहाँले कसरी बनाउनु भयो, या त निर्वाचन आयोगले हतार हतारमा कपी पेस्ट भयो या के भयो, त त्यहाँका स्थानीयहरूले हामीलाई जाँदाखेरि अब यो निर्वाचन आयोगले एउटा मान्छेलाई तिनवटासम्म कार्ड दिएर रहेछ, त्यो भोटिङ कार्ड्स। उहाँले आएर दुईचोटिको भोट हाल्नुभयो, हामीले थाहा पायौँ। तेस्रोचोटिको चाहिँ हामीले रोक्यौँ, सिरियल नम्बर पनि अलग रहेछ, मान्छेको फोटो एउटै छ भन्नुभयो। अब यो कसरी भयो, या त जस्तो भनौँ न मान्छेको नामहरू एउटा, फोटो चाहिँ एउटा, जस्तो त्यो चाहिँ हाम्रो पर्यवेक्षकहरूको कार्ड उनीहरूको अहिलेको नयाँ टेक्नोलोजीबाट बनाउँदा पनि केही ठाउँमा चाहिँ के भयो भने जस्तो हजुरको सबै विवरण हजुरको छ तर तस्बिर चाहिँ मेरोमा यहाँको आइदियो।
ए
त्यस्तै काहीँ केटा मान्छेको कार्ड छ, छोरी मान्छेको तस्बिर बसिदियो। त्यो अब मलाई लाग्छ त्यो इन्ट्री गर्दाखेरि अपलोड गर्दाखेरि मिस्टेक भएको पनि हुनसक्छ। यी केही कुराहरू छन्। दोस्रो त्यो भोजपत्रेहरू चाहिँ तपाईँको रोक्नु नै पर्थ्यो कि
भनेपछि त यो निर्वाचन निष्पक्ष स्वतन्त्र ढङ्गले सम्पन्न भयो भनेर भनिरहँदा पनि त्यो पूर्णत चाहिँ नहुने रहेछ होइन, आंशिक या समग्रमा भनिदो रहेछ त्यो होइन।
होइन, तर पनि अब के गरे भने मलाई लाग्छ यसलाई हामीले यसरी पनि हामीले लिनुपर्छ। मतदाताहरूको त्यो दिन खान्कीको टुङ्गो नभएकाले पार्टीको मान्छेहरूले कमसेकम यो खाने अधिकार यो चाहिँ हरण नहोस् भनेर गरेको होला, तर त्यो त्यति व्यवहारिक भएन, एउटा यो भयो। दोस्रो त्यो कार्डहरू चाहिँ मलाई लाग्छ निर्वाचन आयोगले त्यो जानेर तिनवटा कार्ड दिएको जस्तो चाहिँ लाग्दैन। त्यो मलाई लाग्छ यो हतार हतारमा अनि यो सिमानाहरू फेरबदल गर्ने, गाविसहरू फेरबदल गर्ने क्रममा केही मिस्टेक भएको होला, यसलाई मलाई लाग्छ तेस्रोमा सुधार्नुपर्छ। तेस्रो अर्को त्यो भोजपत्र रोक्नु नै पर्छ। त्यसको लागि हाम्रो सेक्युरिटीहरू, राजनीतिक दलहरूलाई यसमा चाहिँ गभर्मेन्टले त्यस पछाडि निर्वाचन आयोगले बाँकी सुधार्नु पर्यो। तेस्रो भनेको चाहिँ नि एउटा कुरा के हो भनेर भने पर्यवेक्षकहरूलाई जस्तो तपाईँको भनौँ न कतिपय ठाउँ हामी केन्द्रबाट जाने मान्छेहरूलाई गयो खुरुखुरु दिदिने, मतगणनामा पनि झापामा पनि म एक ठाउँ पसेँ, जानुहोस् तपाईँहरू काठमाडौँबाट आउनु भएको छ भन्ने, ए बाबा काठमाडौँबाट आएको भए पनि त्यो त्यहीँको भए पनि पर्यवेक्षक त निर्वाचन आयोगको आइडी कार्ड लिएको छ, अनुमति ल्याएको छ, पर्यवेक्षक हो नि, यो गलत भयो। र यदि निर्वाचन आयोगले पर्यवेक्षकहरूलाई मतगणनामा बस्न नदिने हो भने त्यो स्वच्छ निर्वाचन पूर्ण रूपमा भयो भन्न चाहिँ सकिन्न।
ए
त्यो चाहिँ अन्तर्राष्ट्रिय एउटा मूल्य मान्यताको पनि विपरीत भयो। त यसको मतलब फेरि हो त्यही छ र पाउनुपर्छ।
अन्तर्राष्ट्रिय अभ्यास त्यही छ हैन?
र विगतमा पनि हामीले संविधान सभाका निर्वाचनहरूमा पनि यसको मतलब फेरि जति सडकमा या त्यो चाहिँ पर्यवेक्षणमा खट्यो त्यो सबै होइन। हामीले के भनेका थियौँ पहिलेबाटै भने जिल्लामा हाम्रो जिल्ला सभापति हुन्छ, प्रदेशमा प्रदेश संयोजक हुन्छ, उहाँले चाहिँ खटाएका मान्छे उहाँले त लिखित दिनु पर्यो नि, दिएको 100 जना मान्छे छ भने 100 जना मध्ये 5 जनाले पाउने हो, पालो गरेर हेर्छ, त्यसले के नोक्सान छ? जस्तो हिजो एक ठाउँ चाहिँ हामीले सुन्यौँ सञ्चारकर्मीहरूलाई चाहिँ के भने बल प्रयोग गरेर निकालेको ठाउँ ठाउँबाट भन्यो, त्यसले त तपाईँको जनताले सुसूचित हुने, पारदर्शी भयो कि भएन, निष्पक्ष भयो कि भएन भन्ने कुराहरू त त्यसले त गुमराहमा राख्यो। त्यसले गर्दा यो गलत छ, यो गलत छ, यो करेक्सन हुनुपर्छ र मिडियाले नै हो जनतालाई ल्याएर सत्य कुरो दिने
भनेपछि सुधार गर्नुपर्ने त धेरै कुरा रहेछ हामी होइन?
होइन, बेसरी छ। यो कुरो हामी भनेका भनेछौँ। हामीले विगतमा धेरै कुराहरू किन भनेनौँ भने हामीले जति कुराहरू बाहिर भए पनि त्यो कुरो हामीले प्रमुख आयुक्तलाई या निर्वाचन आयोगलाई लिखित रूपमा दिने, मौखिक रूपमा दिने, भेटेर भन्ने, यो सुधार्नुपर्छ भन्यौँ। तर तपाईँले क्रमशः त्यो नसुधारी यस्तो भन्नु पर्यो नि त यो फेरि निर्वाचन आयोगको विरुद्धमा होइन। यो निर्वाचन आयोगको एउटा जो गरिमा, एउटा निर्वाचन आयोगले जति उसले स्वतन्त्र निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गराउन सक्छ, निर्वाचन आयोग त त्यति नै तपाईँको चाहिँ नि एउटा जनताको नजरमा, नेसनल इन्टरनेसनल कम्युनिटीको नजरमा त्यो एउटा चाहिँ नि त्यो संस्थाको हाइट बढ्ने हो। सानोतिनो खुद्रे मसिने कुराहरूमा उहाँहरू लाग्नु हुँदैन। र यसमा उहाँहरूले जिल्लामा भएका कतिपय ठाउँमा के पनि लाग्यो भने निर्वाचन अधिकृत, मतदान अधिकृतहरू आफैलाई नै फेरि सर्वेसर्वा ठान्ने त्यो पनि देखियो होइन। त्यसकारण कतिपय मानिसहरूलाई मलाई के लाग्छ भने तालिमको पनि र यो तपाईँको स्पष्ट निर्देशनको पनि अभाव पनि देखियो।
यो अहिले यहाँले भनिरहनु भएका जस्ता सन्दर्भहरू, कुराहरू यो अहिले को यो निर्वाचनमा मात्रै देखिएको हो कि विगतमा पनि यस्ता समस्याहरू थिए? यहाँले त विगतदेखि नै पर्यवेक्षण गर्दै आउनु भएको छ।
होइन, हामीले 48 सालदेखि निर्वाचनको पर्यवेक्षण गरेका छौँ र यो मतदाता शिक्षा कार्यक्रम नियोगले निरन्तर चलाएको छ। यो पहिलो संविधान र दोस्रो संविधानमा करिब 12,000 मान्छेहरू हामीले भोलिन्टियर खटायौँ, इन्टरनेसनल कम्युनिटी पनि आयो हामीसँग। त यो खालका धेरै कुराहरू यो हामीले सुझावहरू दिएको हो। योभन्दा अगाडिको पहिलो चरणमा पनि प्रतिष्ठित मानिसहरू, राजदूत भइसकेका, लोकसेवा आयोग, मानवाधिकार आयोगका सदस्य भइसकेका एउटा अत्यन्त चाहिँ विशिष्ट मानिसहरूलाई अरू त के यहीँ बानेश्वरको रत्नराज्य केन्द्रमा त्यो गेटबाट भित्र छिर्दाखेरि मोबाइल, कपी, कलम के पनि लान नदिएर उहाँहरूले भित्र पठाउनु भयो, नभए छिर्नै दिनु भएन। पछि यो कुराहरू हामीले के भएको रहेछ भनेर तत्काल बुझ्दाखेरि पुलिसले अब त्यो त निर्वाचन अधिकृतले होइन, त्यो त बाहिर जवानले छिर्न दिएन, हामीलाई त यही आदेश छ भन्यो। यो कुरालाई हामीले तत्काल बुझ्ने क्रममा भरे के रहेछ भनेर बुझ्दाखेरि त्यो उनीहरूको हाकिम हुँदै जवान त्यही जसले दिएन उसँग पनि हामी पुग्यौँ। बुझ्दा उहाँले के भन्नुभयो भने सर हामीलाई त चाहिँ त्यो पर्यवेक्षकहरू या चाहिँ भोट हाल्न आउनेहरूलाई त्यहाँ पठाउँदाखेरि चाहिँ कलम कापी यो चाहिँ फोटो खिच्ने हो भने केही पनि नदिनु भनेको थियो, हामीले त त्यही भन्यौँ सर, भरे अहिले सरहरूले माथि भन्नुभयो हामीलाई यहाँ खबर आउँदाखेरि त त्यो भित्र मतदान गर्ने ठाउँमा चाहिँ क्यामेराहरू अरू कलम कापी लान नदिनु भनेको रहेछ, तर हामीलाई राम्रो गरी बुझाएनन्, हामीले त गेटैबाट जान दिएनौँ भन्नुभयो। अनि त्यो कुरो करेक्सन भएपछि बल्ल मान्छेहरू पर्यवेक्षकहरू गेटबाट आफ्नो कलम कापी, अब तपाईँ भन्नुहोस् सञ्चारकर्मीले आफ्नो क्यामेरा, आफ्नो चाहिँ कपकलम अनि अधिकारकर्मीहरूले अथवा यो पर्यवेक्षकले कापी कलमसम्म लान सकेन भने भित्र कति पर्सेन्ट मत खसो, के छ कसो छ, त्यो त निर्वाचन अधिकृतसँग नै हामीले लिनुपर्छ, त्यो कसरी टिप्ने? त्यसकारण पर्यवेक्षकहरूले या चाहिँ मिडियाहरूले अरूले खिच्न नहुने, जान नहुने, हेर्न नहुने भने त जहाँ उनीहरूले चाहिँ नि स्वस्तिक छाप हानेर मतदान गर्छन् त्यो चाहिँ हेर्न मिल्दैन र त्यसलाई हेर्ने कोसिस पनि गर्नु हुँदैन।
भनेपछि मतदानदेखि अथवा निर्वाचनको तयारी अन्तिम चरणमा पुगेदेखि, भनौँ न मतदान सुरु भएदेखि गणनाको अन्तिम नतिजा नआएसम्मको लागि के के गर्दाखेरि चाहिँ स्वतन्त्र निष्पक्षको मापदण्ड पुरा हुने रहेछ अन्तर्राष्ट्रिय अभ्यास हेर्दाखेरि?
हो सम्म हो, बिल्कुल बिल्कुल। यसमा के हुन्छ भनेर भने एउटा त यो चाहिँ निर्वाचनको मिति तोक्ने अधिकारै निर्वाचन आयोगलाई हुनु पर्यो, जसले आफ्नो किसिमको सबै तयारीहरू उसले कहिलेसम्म गर्न सक्छ, त्यस पछाडि उसले चाहिँ नि कुन बेलामा गर्दाखेरि व्यापक चाहिँ नि सहभागिता गराउन सकिन्छ। यसले गर्दा यो एउटा डेट तोक्ने अधिकारै निर्वाचन आयोगलाई दिनु पर्यो, छैन।
जुन अहिले छैन, रोसियो भनौँ न, होइन?
दुई, निर्वाचन आयोगमा मान्छेहरू पठाउँदाखेरि हाम्रा मान्छे होइन, राम्रा मान्छे पठाइदिनु पर्यो। त्यो विषयमा विषय विज्ञ भएका, त्यो विषयमा चाहिँ राम्रो एउटा भनौँ न ज्ञान भएका, इमान्दारिता कुनै दाग नलागेका बेदाग मान्छेहरू पठाउने गर्नु पर्यो। यसको मतलब अहिलेसम्म चाहिँ दाग लागेका पठायो भनेको होइन। अक्सर के भइदियो भने पार्टीहरूले आफ्नो कोटा भनेर जनतालाई घोषणा गर्ने, अनि हामीले हेर्दा पनि ऊ चाहिँ एमालेबाट आएको, ऊ चाहिँ काङ्ग्रेसबाट आएको, यो गलत भयो। यो यसमा चाहिँ हामीले एउटा यो सुधार्नु पर्यो। दोस्रो, निर्वाचन आयोगले जो निर्वाचन कार्यक्रमहरू सार्वजनिक गर्छ त्यसको निष्ठापूर्वक पालना हुनु पर्यो। जस्तो एउटा सामान्य प्रचार प्रसारदेखि लिएर उम्मेद्वार चयनदेखि लिएर राजनीतिक दलहरूले चाहिँ चन्दा उठाउने कुराहरूदेखि लिएर त्यो सबै निर्वाचन ऐनमा, आचार संहितामा भएको व्यवस्था अनुसारको मापदण्डभित्र रहनु पर्यो। अर्को, निर्वाचन आयोगले यो के अरे आचार संहिता उल्लङ्घन गर्नेलाई कारवाही गरेको त हामीले अहिलेसम्म देखेनौँ, तर निर्वाचन आयोग आचार संहिताको उल्लङ्घन त हजारौँ भइसके होइन। प्रधानमन्त्री भए मान्छे, मन्त्री भएका मान्छे या पार्टीका मान्छे हेलिकप्टर लिएर कुदिराखेकै छन्, त्यो गलत थियो। भोजपत्र लगाएकै छन्, त्यो गलत थियो। मन्त्री भएको मान्छेले चाहिँ के भने राज्यको सुविधाहरू लिएर झन्डा फहराएर गएर पार्टीको प्रचार गरेकै छन्, त्यहाँ पनि निर्वाचन आयोगले केही गरेन। यदि त्यसो हो भने त्यो आचार संहितामा त्यो कुरो राख्नुको बेकार भयो होइन, त्यो राखेर के अर्थ भयो? त्यसकारण यी कुराहरू पनि सुध्रिनुपर्छ। र अनि जस्तो मैले भने आचार संहितामा खुलेका सबै कुराहरू हुन्छ। दोस्रो, यो पर्यवेक्षकहरूलाई निर्वाचन आयोगले पहिलो चरणमा पनि अब त्यो 5-7 दिनको समय राखेर चाहिँ नि यो परिचय पत्र दिने, त्यो गलत भयो। उसले पहिलेबाट नै एउटा अब्जर्भेसन गर्न पाउनुपर्छ। मतदाता शिक्षा, निर्वाचन आयोगको मतदाता शिक्षा कार्यक्रममा अब्जर्भेसन गर्ने संस्थाहरूलाई पहिलेबाटै समाहित गर्नुपर्छ र त्यस पछाडि बाँकी कुराहरूलाई चाहिँ ऐन कानुन र आचार संहिताले दिएको विधि र शासन अवलम्बन गरेर निर्वाचन गर्ने र निर्वाचनमा रहने खटिने कर्मचारीहरू पनि पार्टीका नभएर राष्ट्रका हुने हो भने चाहिँ निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण हुन्छ। तर अब कतिपय हजुर
हामी अब अन्त्यमा पनि आइसकेका छौँ।
हजुर
जस्तो अब तेस्रो चरणको निर्वाचन सम्पन्न हुन बाँकी नै छ। यहाँले त अब यो दोस्रो चरणमै गरेको भए पनि सफलतापूर्वक सम्पन्न हुन्थ्यो भनेर भनिसक्नुभयो भनेपछि तेस्रो चरणमा हुन सक्छ भन्ने नै कुरो आउला।
हजुर हो हजुर हजुर
अब प्रदेश को पनि निर्वाचन बाँकी छ, केन्द्रको सङ्घीय संसदको पनि बाँकी छ भनेपछि अब भविष्य के देख्नुहुन्छ? यो जुन समयावधि छ नि माघ 7 सम्मको, त्यसबीचमा दसैँ पर्छ, तिहार पर्छ, छठ जस्ता पर्वहरू छन्, यो कसरी सम्भव होला? जस्तो निर्वाचन आयोगले केन्द्र र प्रदेशको एकैचोटि गर्न सकिँदैन भन्या पनि छ, के होला अब?
होइन, मलाई लाग्छ अब यो असोज 2 मा 2 नम्बर प्रदेशमा चुनाव हुन्छ। हामीलाई पुरै विश्वास छ कि निर्वाचन शान्तिपूर्ण वातावरणमा हुन्छ।
राजपाले भाग लिएन भनेको हुँदैन।
होइन, राजपा यहाँ अब राजपाको या कुनै विप्लवको कुरै छैन, जनताको कुरा चाहिँ यो चुनाव हुन्छ। राजपा मात्र यो देशको पार्टी होइन र ऊ मात्र मतदाता पनि होइन, त्यो कुरोको प्रमाणित भइसक्यो। त्यसकारण 2 नम्बरको बारेमा हुन्छ र अब त झन् जनताहरू उत्साहित भए र त्यहाँका लिडरहरू, त्यहाँका जनताहरू कहिले हाम्रो एरियामा चुनाव हुन्छ र विकास निर्माण र आफ्नो जनतालाई प्रतिनिधि हामी चुनौँ भन्नेमा छन् भनेपछि यसमा विवाद रहेन। दोस्रो कुरो भनेको करिब करिब यो प्रदेशको चुनावलाई पनि निर्वाचन आयोगको तयारी राम्रो छ, उसले आफूले गर्नुपर्ने पूर्व तयारी छ। मलाई लाग्छ मङ्सिरमा चाहिँ नि उसले चुनाव गरायो भने प्रदेशको चुनाव सम्भव छ। र यदि सरकारले अबको डेटहरूमा डिस्टर्ब गरेन। निर्वाचन आयोगलाई माघ 7 गतेसम्ममा गर्ने चुनावमा बीचबीचमा सरकार फेरिने अनि विभिन्न किसिमका नीति फेरिने, आदेश फेरिने, डेट परिवर्तन गरिदिने नगर्ने हो भने, निर्वाचन आयोगलाई निष्पक्ष रूपमा स्वतन्त्र रूपमा काम गर्न दिने हो भने यो सबै चुनावहरू माघ 7 गतेभित्र सम्भव छ, हुन्छ र हुनुपर्छ।
यही सकारात्मक निष्कर्षका साथ यो कुराकानी टुङ्ग्यौँ। यहाँलाई धेरै धन्यवाद।
हस्, म सञ्चालक सरोज कोइरालाज्यू र एभिन्युज टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार प्रतिष्ठानका अध्यक्ष, राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिका कोषाध्यक्ष पनि हुनुहुन्छ भवानी प्रसाद खरेल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।